अनि हामी भन्दा त तपाईँले त अब हामी जन्मिनुभन्दा अगाडि त तपाईँले कतिवटा भोटो कट्टु फटाइसक्नु भएको होइन? हामी जन्मिनुभन्दा अगाडि त तपाईँले कतिवटा भोटो कट्टु फटाइसक्नु भएको होइन? अनि त्यो गाउँघरतिर मान्छेहरूले भन्छ यो police भन्ने, यो driver भन्नेहरू चाहिँ अलिक बेसिया बेसिया टाइपको हुन्छ, अब अलिकति बोल्छ नि मान्छेले, त्यो चाहिँ कतिसम्म तपाईँ यथार्थ तपाईँ के भन्न चाहनुहुन्छ?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
Driver भन्नेहरू चाहिँ अलिक बेसिया बेसिया टाइपको हुन्छ, अब अलिकति बोल्छ नि मान्छेले, त्यो चाहिँ कतिसम्म तपाईँ यथार्थ तपाईँ के भन्न चाहनुहुन्छ?
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello, welcome to my YouTube channel Nishan vlog gaule keto। र मेरो YouTube channel नयाँ हुनुहुन्छ भने subscribe गर्न चाहिँ नबिर्सिनु होला। र आज चाहिँ हामी आइप्लेक्स मलमा जाँदैछौँ अनि आइप्लेक्स मलभित्र जे जति भएको कुराहरू तपाईँहरूसँग देखाउनेछु। So अलिकति काम परेको हुनाले अब video पनि खिच्दिउँ न त भनेर अनि so हामी चाहिँ आइप्लेक्स मलमा जाँदैछौँ। So आजको video बबालै interesting हुनेछ, skip नगरिकन अन्तिमैसम्म हेर्नु होला। अनि दाइ भाउजू अनि म अनि uncle हामी चारजना चाहिँ आइप्लेक्स मलमा जाँदैछौँ। So finally एकदमै रमाइलो हुनेछ। So भिडियोलाई skip नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला।
अहिले चाहिँ अब हामी CAT क्याफेबाट पनि निस्किसक्यौँ। अनि फेरि हाम्रो यता hero अङ्कलसँग हाम्रो भेट भइसक्यो। अब फेरि बवाल मजा हुन्छ होइन uncle? So अब हामी भने आइप्लेक्स मलमा प्रवेश गरिसकेको छौँ। त यता पनि अब सब बच्चाहरू घोडा चढिरहेको रहेछ होइन? यो हो नि त नि फाइदा। उता पनि छ बच्चे लोग देख सके। हामी अब भने आइप्लेक्स मलभित्र छिरिसकेको छौँ। So तपाईँहरूले यता देख्न सक्नुहुनेछ, यो चाहिँ अचार होइन, तपाईँहरूलाई पुरै मजाले गाउन सकिन्छ। है तपाईँ game खेल्ने हो, यहाँ चाहिँ game खेल्नुको लागि पनि एकदम होइन। अब already भइहाल्यो। अब यता यो घोडा चढ्ने भए घोडा चढ्न पनि पाइयो होइन। अब यो कुदाउन पायो। साना साना बच्चाहरू आउनु यताबाट खेलिरहनु भएको छ। So तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यो चाहिँ एकदम मजा छ होइन। अब हामी माथिल्लो तलामा जाँदैछौँ। यहाँ चाहिँ अब के हुन्छ भने एकदम sensor छ क्या, यसमा चाहिँ सजिलो। अब तपाईँहरूको के छ भने नि टक्क मान्छे आयो भन्ने कुरा यसले सेन्सरले थाहा पाइसकेपछि चाहिँ आफै यो चल्न थालिहाल्छ क्या। त्यही भएर यो एकदम मजाको कुरा हो। अब हामी यो लगभग third है कि second हो, यो third फ्लोर्समा चाहिँ आइसकेको छौँ। तपाईँहरूले यहाँनिर जेन्ट्सको चाहिँ धेरै जस्तो कपडाहरू देख्न सक्नुहुनेछ। अरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ आइप्लेक्स मलभित्र चाहिँ के के रहेछ भन्ने कुरा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले सबै देख्न सक्नुहुन्छ। सुन चाँदी हिरा मोतीको त नभनौँ, यो लगभग होइन दाइ, यो त के भन्छ उयो पो होला त, त्यो मतलब के भन्छ नि, सुनभन्दा कम छैन हराएन घर छैन होइन, त्यही हो। अनि यता चाहिँ अब सब चाहिँ यो चाहिँ प्राकृतिक।
देखिन्छ। एयरपोर्टको चाहिँ अब यो उकालो छ नि त, त्यही भएर धेरै स्पिडमा आउँछ। अब एकछिन भए पनि हामी यहाँबाट plain उडेका दृश्यहरूलाई हेर्नेछौँ।
उडिरहेको छ, उडिरहेको छ।
उडी पनि रहेछ तर नभ्याउने रहेछ।
Pickup लिनु पऱ्यो नि त्यहाँ त।
यहाँ त धेरै नै उकालो छ नि त। Kathmandu सहर हेर्दा लाग्छ र आएर।
अरे आकाश खुला छैन पानी पर्ने।
अब चाहिँ हामी घर फर्किसक्यौँ, किनभने रात पनि परिसकेको थियो। अनि अब Kathmandu एयरपोर्टको यसो scene खिच्ने भनेको रात परेर केही पनि देखिएन त्यस्तो होइन। त्यस कारणले अब हामी अघि बढ्दैछौँ। अब हामी सिधै direct point घर जाने हो।
बाइकसँग।
Red कस्तो कस्तो देखिरह्यो।
यताबाट जाने जति सबै red छ, उताबाट आउने जति सबै
white.
के भन्नु अब यो लाइटलाई white भन्ने कि yellow yellow भन्ने कि
golden.
दुवै छ, white पनि छ, yellow पनि छ।
Golden पनि।
के भन्ने के भन्ने। अब के गर्नु सबैजना मित्रहरू, हामी अब घर आइपुगिसक्यौँ। So भिडियोलाई चाहिँ त्यति अन्त्य गरिदिनु पर्ने हुन्छ हामीले। अन्त अब अङ्कलले चाहिँ गाडी छिराउँदै हुनुहुन्छ। अब so होइन, next भ्लगमा फेरि पनि भेट्न आशा गर्दछु। So होइन guys, सबैजना मित्रहरूले माया गरिदिनु होला, साथ support गरिदिनु होला। जतिजनाले मेरो युट्युबमा subscribe गर्नुभएको छैन भने नयाँ हुनुहुन्छ भने subscribe पनि गर्नु होला। So भन्दै अर्को new भ्लगमा हामी भेटाउनेछौँ।